आज चाहिँ हामी असले छाँगोमा आएको छौँ। मिरिक महकुमा अन्तर्गत पर्ने खरपानीदेखि खरपानी भेग त्यहाँदेखि अलिक मुनि असले छाँगो भन्ने छ। यहाँनिर एउटा फल्स छ है, र हामी यहाँ आएको छौँ। धेरै वर्षपछि हामी आएको छौँ। यहाँनिर के के निर्माणहरू भएको छ र यहाँ आउँदा के कस्तो सरसुविधाहरू छन् त्यो कुरो पनि हामी देखाउनेछौँ। र अब हामी चाहिँ उकालो जानेछौँ। पहिला चाहिँ बाटोको धेरै असुविधाहरू थियो भने अहिले मिरिक पञ्चायत समितिको है द्वारा निर्माण गरेको यो पुल अनि यो रेलिङ बाटो रहेछ है, एकदम सुरक्षित, यताउता नलडोस् भनेर यस्तो प्रकारले निर्माण गरेको रहेछ यो बाटो। एकदमै राम्रो लाग्यो। र अहिले चाहिँ हामी असले छाँगोपट्टि जुन गेटबाट भित्र आइसकेको छौँ। र असले छाँगो जाँदाखेरि पहिला धेरै असुविधाहरू थियो बाटोहरू, तर एउटा व्यवस्थित बनाएको रहेछ। दुईपट्टि यस्तो रेलिङ लगाएको सेफ्टीको, साथै सिँढी सिँढी रहेछ है। र अहिले पहिलाको भन्दा धेरै नै राम्रो भएछ। जति पनि घुम्नु आउने असले छाँगो, साथसाथै यहाँनिर यो पारी नेपाल पर्छ, यहाँनिर मेची नदी हो है, जो चाहिँ सिमाना हो, पारी नेपाल पर्छ, वारी भारत पर्यो। हाम्रो यहाँनिर दोकान होमस्टे एउटा हुनुहुन्छ हाम्रो दिपक ज्यूको हुनुहुन्छ, खरपानी निवासीको, र होमस्टे पनि छ। कोही घुम्न आउने है हरू कोही हुन्छ भने यहाँनिर खाजाभुजाहरू पनि व्यवस्थाहरू हुने रहेछ, दोकान रहेछ, बस्नु पनि मिल्ने रहेछ। दाउरा यहाँनिर बाटोमै झरेको रहेछ। र यसरी सेफ्टीको सिँढी है, रेलिङ एकदमै राम्रो। ल यसरी हामी गइरहेको छौँ। जुन सिँढी निर्माण गरेको छ रेलिङ भएको, त्यहाँसम्म चाहिँ हामीले भेट्यौँ। यहाँदेखि चाहिँ फेरि ओपन रहेछ, तर यसरी सिँढी निर्माण गरेको रहेछ है, जानु हिँड्नु चाहिँ सुविधा। यस्तो उकालो हिँड्नुपर्छ है। लगभग हामी पुग्न लागेको छौँ। यो ठाउँमा चाहिँ सबै खोलादेखि उता चाहिँ मेची नेपाल पऱ्यो है। र अब हामी लगभग असले छाँगो हेर्ने ठाउँ पुगेछौँ। र अहिले यो मौसममा पानी कम्ती हुन्छ है, तर पनि हामी अब चाहिँ दर्शकहरू आउनु एकदम सुविधा रहेछ। विकास बाटो यो उकालो आउने चाहिँ धेरै असुविधा थियो पहिला है। जस अहिले बाटोलाई राम्रै बनाइदिएको रहेछ। लास्ट उकालो, एक उकालो हो कि यो झर्ना हामी कता देखिरहेको छौँ। र फाइनली हामी असले फल्स हेर्ने ठाउँ है, यही हो फल्स। माथिदेखि आइरहेछ है पानी। र यहाँनिर रमिता हेर्ने तल पनि भ्यू पोइन्ट हेर्ने पनि बनाएको रहेछ है। र यहाँबाट चाहिँ हामी मजाले झर्नाको अवलोकन गर्न सक्छौँ। एकदम यहाँ तलसम्म जाने रहेछ, तल पनि भ्यू पोइन्ट हेर्ने बनाएको रहेछ भने झर्ना चाहिँ यही हो। त्यो पानी थाना न भाइ। यहाँनिर चाहिँ तपाईँहरूले खाना अर्डर गऱ्यो भने चाहिँ बनाइदिनुहुन्छ है?
हजुर।
अरू त यसो अचानक आयो भने चाहिँ यसो वाइवाई सोइवाई चाहिँ हुन्छ होला होइन?
हजुर।
अँ त्यो पनि आइदिएन भने हजुर हो त।
र हामी चाहिँ घुमेर आयौँ। अब यहाँनिर अहिले दिदी हाम्रो दाजुको होमस्टे हुनुहुन्छ, यहाँनिर दोकान पनि छ। र यहाँनिर आउँदाखेरि चाहिँ फोन गरेर आउनुहोस् होला, फोन नम्बर म राखिदिन्छु, किनकि आउँदाखेरि हिँडेर आउँदा पनि हुन्छ, फोर व्हिलर गाडी आउँदा पनि हुन्छ, हिँडेर आयो भने पनि अब थाक्छ, तिर्खा लाग्छ, भोक लाग्छ। यहाँनिर दाजुहरूको दोकान हुन्छ, होमस्टे पनि छ बस्नुको लागि। र यहाँ चाहिँ पहिल्यै भन्नु पऱ्यो खानासाना हामी खान्छौँ भनेर, नत्र भने यहाँनिर यसो वाइवाई चाउमिन जे हुन्छ त्यो फास्टफुडहरू पनि हुन्छ है। नभने खाना पनि खान्छ भने चाहिँ खानाहरू पनि यहाँनिर भाउजूले दाजुले अर्ग्यानिक स्टाइलले पकाएर देख्न सक्नुहुन्छ, यहाँनिर पकाउनु हुन्छ है। अब हामीलाई चाहिँ साग, डुकु, दाल भात छ र अन्डा बनाइदिनु हुँदैछ हो, अर्ग्यानिक होइन। यो मान्छे त आधा बाटोदेखि गएन नि।
कस्तो अहिले त राम्रै बनाएको छ।
अहिले त राम्रै सिँढी सिँढी राम्रै रहेछ नि त, सुविधा रहेछ। पहिला पो झोडी जङ्गल हुँदै जानु पर्थ्यो हो।
अस्ति भर्खर राम्रै
एउटा कार्यरतै भनौँ कर्म गर्दैछु।
हजुर हजुर
र अब यो होमस्टेको चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने अब राति बस्नुको लागि दुई टाइम खाना दिएर हो भनेदेखि हामी अहिले म चाहिँ अहिले दुई टाइम बेलुका र बिहान ब्रेकफास्ट दिएर हो भनेदेखि 1000 रुपियाँ लिन्छु एकजनाको।
हजुर,
र तिन टाइम लन्च, डिनर र ब्रेकफास्ट हो भने चाहिँ 1200 रुपियाँ गरेर लिन्छु। र अब बस्नुहरूको लागि अब आफै हामी पकाएर खान्छौँ भने त्यो पनि सुविधा छ।
त्यो पनि सुविधा छ।
र अब उहाँहरूले के चाहनुहुन्छ, अब लोकल यहाँको हाम्रो अब अर्ग्यानिक चिजहरू जस्तै अब गुन्द्रुक भयो, यहाँको निङ्गुरे भयो, हो यस्तो चिजहरू, अब सागहरू यहीँ उमारेको अब मुला भयो, आलु भयो, यस्तो चिजहरू। अब कसैले अब हामी लोकल खान्छौँ कुखुरा भन्नुहुन्छ भने लोकल कुखुराहरू पाउनुहुन्छ। र अरू अब कुनै मतलब ब्रोइलरहरू यस्तो अब पोल्ट्रीहरू खान्छु भने त्यो पनि पाउनुहुन्छ।
ए
र सहयोग सुविधा भनेको अब रातिको लागि अब बस्नुको लागि केही त्यस्तो असुविधा छैन, एकदमै शान्त वातावरण भएको।
ए हजुर ए
र तपाईँहरू कोही पनि अब यहाँ आएर एउटा बस्ने, यो होमस्टेमा बस्ने, यहाँ बसेर यहाँको आनन्द लिने, अब यहाँको वातावरण जान्ने कसैलाई पनि इच्छुक हुँदाखेरि आउनुहुने, मतलब जति पनि ग्राहकहरू हुनुहुन्छ आउनुहुनेहरूलाई स्वागत छ। आउनुहोस्, यहाँको मनोरञ्जन लिनुहोस् र के कस्तो रहेछ तपाईँहरूले आफैले नै यहाँको अनुभव लिनुहोस् भन्न चाहन्छु।
हजुर हजुर। तपाईँलाई अब यदि कोही आउने मन बनाए है, एउटा प्लान भए घुम्नु आउने, बिहान र बेलुका आउने, खाजाहरूको पनि सुविधा छ, के कसो गर्नु?
हजुर, सबै खाजा खाने कुरो तपाईँ जे खानुहुन्छ, भात खानुहुन्छ कि तपाईँको रोटीसोटी खानुहुन्छ भन्नुहुन्छ भने त्यो पनि पाउनुहुन्छ।
हजुर
अब स्न्याकहरू अब केही अरू हल्का फुल्का त्यो पनि पाउनुहुन्छ।
हजुर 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 हजुर।
जे पनि तपाईँ जे पनि अर्डर गर्नुहोस्, खानेपिनेको लागि केही असुविधा छैन।
भनेपछि खानाहरू खानुको लागि चाहिँ तपाईँलाई अगाडि अर्डर चाहिँ गरेको हुनु पऱ्यो।
अर्डर गर्नु पऱ्यो अथवा यहाँ आएर तपाईँको अब घुम्न जान्छ, घुम्न जाँदाखेरि त्यो खानाहरू बनाइदिनुहोस् भनेर अर्डर गरेर गएर घुमेर आएर उहाँहरूलाई खानापिना एकदम रेडी, गरम गरम खाना तपाईँहरू पाउनुहुन्छ।
ए तपाईँ रेडी छ है। हजुर, तपाईँलाई अब यो विषयमा होइन सम्पर्क गर्नुपर्दा तपाईँको कन्ट्याक्ट नम्बर पनि भनिदिनुहोस्।
हजुर, मसँग सम्पर्क गर्नुपर्दाखेरि मेरो कन्ट्याक्ट नम्बर छ 8942933302।
हजुर,
असले एकलव्य गजमेर होमस्टे।
गजमेर होमस्टे।
हजुर
हजुर, अब यहाँनिर धेरै चेन्ज आएछ। पहिला त असले छाँगो मात्रै थियो, असुविधाहरू थियो जानु पनि होइन।
हजुर
अहिले त धेरै सिँढीहरू सुरक्षित, अब यो रेलिङहरू पनि लगाइदिएको रहेछ, तल गेट पनि बनिएको रहेछ।
हजुर,
यसको अलिकति थप तपाईँलाई के जानकारी भयो भने के कसो छ योजनाहरू यसो सरकारको चाहिँ?
होइन, यो अहिले तपाईँको जति पनि टुरिज्म क्षेत्रबाट, पर्यटन क्षेत्रबाट जति सरकारको माध्यमबाट चाहिँ यसलाई अब डेभलपमेन्ट गर्ने, विकास गर्ने काम भइरहेछ। मिरिक पञ्चायत, पञ्चायत समिति भएर चाहिँ मिलेर अब यहाँ विकास गर्ने काम, यहाँ पर्यटनहरू भित्र र यहीँको बसोबासो गर्ने, यहीँका बेरोजगारीहरूलाई रोजगार गराउने एउटा अवसर दिने उहाँहरूले एउटा माध्यम बनाएर यो सबै विकास गर्दै हुनुहुन्छ। र यो बाटो अब 500 मिटर पञ्चायतबाट नै बनाउनु भएको छ। अब फेरि पनि अब यसलाई थप फेरि यसलाई स्टार्ट गर्ने भनेर भन्दै हुनुहुन्छ। मेरो अब मलाई सुन्नुमा आउँदैछ, कहाँसम्म सत्य हो पञ्चायत समिति मेम्बरहरूसँग थाहा हुन्छ, र पनि उहाँहरूको मुखबाट सुन्दाखेरि चाहिँ त्यो एउटा उयो हुँदैछ।
हजुर
अनि अब यो असले छाँगालाई पनि अझै धेरै किसिमको मतलब विकासहरू गर्ने, मतलब पर्यटनहरू आउँदाखेरि चाहिँ अब यहाँको अरू पनि अब मनोरञ्जन धेरै किसिमको लिन सकोस् भन्ने खालको एउटा उहाँहरूको भनाइ छ।
हजुर।
मैले
अब तपाईँ यो एउटा मेचीको किनार भनौँ, हामी वारिपट्टि भारत पारी नेपाल पर्छ है, यो एउटा भस्मे भनौँ न यो तल।
हजुर हजुर हजुर।
तर अब यस्तो यो ठाउँमा यस्तो हुन्छ भनेर कति कति सालमा चाहिँ कति भित्रिन्छ यहाँनिर आउनुहुन्छ यहाँनिर पर्यटक घुम्नेहरू चाहिँ?
यहाँ अहिले तपाईँको भन्नुपर्दाखेरि जति पनि हाम्रो क्षेत्र अब नजिक नजिककोहरू भन्नुपर्दा त प्रायः जस्तो अब महिनामा नभनौँ 100-150 त आउँछ नै आउँछ।
आउँछ आउँछ है।
र अलिकति सिजन परेको बेलामा हो भनेदेखि आउँछ महिनामा त्यही 300-400जना पनि भित्रिन्छ।
हजुर,
त कोही बेला फेरि खाली पनि हुनसक्छ, यो कुनै चाहिँ छैन।
खाली पनि हुन्छ।
त्यो अरूभन्दा पनि विशेष चाहिँ यो बाटोकै अलिकति कतिलाई चाहिँ असुविधा मान्छ र कति चाहिँ ट्र्याकिङ गरेर आउनुहुन्छ।
हजुर हजुर। ए हजुर हजुर, ट्रेकिङ कोही चाहिँ यसो वनभोज खेल्नु आउनेहरू हुन्छ नि त, यो अब जस्तै दुधीहरूतिर खोला किनारतिर बस्ने, यहाँनिर त्यस्तो प्रकारको पनि सुविधा छ?
हजुर हजुर। त्यस्तो खालको सबै कुरो सुविधा उहाँहरूले गर्नु सक्नुहुन्छ, लिनु सक्नुहुन्छ आनन्द।
हजुर हजुर हजुर। ए
पिकनिक सिकनिक गरेर हामी यहाँ मनोरञ्जन आफैले पकाएर खान्छौँ भन्ने खालको गर्नु भने त्यो पनि उहाँहरूलाई सुविधा एकदमै सजिलो छ।
सुविधा छ है। हजुर।
यहाँ केही त्यस्तो डराउनु पर्ने यो जग्गामा न केही त्यस्तो जनावरहरू लाग्छ कि भन्ने कोही अब यहाँ आएर हल्ट गर्नेहरू अब कोही इच्छुक हुनुहुन्छ बस्ने त उहाँहरूलाई अब त्यहाँ त केही जनावरहरू लाग्दैन भन्ने खालको एउटा अब जिज्ञासा हुन्छ।
ए हजुर,
त्यो कुनै डराउनु पर्दैन, किनभनेदेखि म यहाँ अब 3 वर्ष 4 वर्षदेखि अब म यहाँ ढुक्कै बसिरहेको छु, अहिलेसम्म कुनै त्यस्तो कोही असुविधा पनि छैन, केही भएको पनि छैन र तपाईँहरूलाई म यही जानकारी दिन चाहन्छु।
बसिरहेको छ। हुन्छ, हवस्, धन्यवाद।
हजुर।